कांग्रेस बौरिन्छ, मलाई फर्मुला भन्दैन न कांग्रेस बौरिन। अब जनताले फेरि कांग्रेसलाई किन खोज्छन् होला?
होइन, यस्तो देखिन्छ। हिजोको विगतलाई हेर्दा के देखियो भने 46 सालदेखि परिवर्तनका धेरै आन्दोलनहरू भए होइन, स्वरूप शासकीय शासन प्रणाली नै बदल्ने त्यत्रो त्यत्रो ठुल्ठुला के आन्दोलनहरू भए, माओवादीका विद्रोहहरू भए, त्यसले परिवर्तन पनि नगरेको होइन। बहुदलीय व्यवस्थादेखि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापित गऱ्यौँ हामीले। तर कुरा के हो भने हामीले त्यो सँगसँगै अब प्रणाली बदल्यौँ, नेतृत्व बदलेनौँ होइन। अब एउटा यो पनि एउटा समस्या हो, यो एउटा समस्या हो भन्ने कुरा त अहिलेको परिणामले पनि पुष्टि गरेको छ।
नेतृत्व पनि बदलेन, नेतृत्व शैली पनि बदलेनौ नि।
यत्रा ठुल्ठुला पर्सनालिटी भएका नेतृत्वहरूले चुनाव हार्नु भएको छ, अनि लज्जास्पद हार्यो।
हार्न पनि लज्जास्पद होइन?
यो चाहिँ के हो भने परिवर्तन यहाँ ठिक भएन भन्ने नागरिकको चेतना, यो नागरिकलाई एउटा सम्मान पनि गर्नुपर्ने अवस्था, एउटा त्यसलाई मान्नु पनि पर्छ।
नागरिकलाई अहिलेसम्म रैती मानेको नागरिकले अहिले देखाइदिए नि,
नागरिक एकदम सार्वभौम छन्, नागरिकले निर्णय गरेको कुरा सबैभन्दा शक्तिशाली हुन्छ, त्यसलाई मानेर जानुपर्छ, त्यसको विकल्प छैन।
तर त्यो पनि देखिएन। म तपाईँलाई सोध्छु, संसदको बिहिबारकै दृश्यमा तपाईँले देख्नुभयो नि, चुनावको परिणाम जनताले हामीलाई भोट हालेन, हामीले हार्यौँ भन्ने भइहाल्यो नि होइन? के भनिन्छ भने यहाँ एआईले गर्यो, यहाँ तपाईँ चाहिँ नि के भन्छ सामाजिक सञ्जालले गर्यो, यहाँ अल्गोरिदमले गर्यो, यहाँ सेनाले पनि गर्यो, यहाँ अलिअलि सरकारले पनि गर्यो। यो रोइलो किन हो?
होइन, यस्तो हुन्छ। अब घटनाक्रमको त अघि पनि हजुरलाई भने मैले, यसको व्याख्या हुँदै गर्छ, समीक्षा गर्दै गरौँला। यो त इतिहासको कसीमा रहि नै रहेको छ, स्थापित दर्तै भएर बसेकै छ, त्यसको व्याख्या बहस छलफल निरन्तर चलि नै रहनेछ। तर त्यसको त्यसरी चाहिँ त्यसलाई बहस गरेर त्यो म चाहिँ असान्दर्भिक ठान्छु त्यसलाई चाहिँ, किनभने मतको परिणामलाई स्वीकार गरेर बढ्नुको विकल्प दल र नेतृत्वलाई छैन।
कम्तीमा लोकतान्त्रिक भनिने दलले त आवधिक चुनावलाई त मान्नु पऱ्यो नि।
दलहरूको आवधिक फन्डामेन्टल हाम्रा नीतिका कुरा, नियमका कुराहरूलाई त मानेर अगाडि बढ्नुको हामीसँग अर्को विकल्प छैन। त्यस कारणले गर्दाखेरि त्यतातिरको डिस्कस नै गलत हुन्छ जस्तो लाग्छ मलाई।
तर सकारात्मक सोच्नु राम्रो कुरा हो। देश जसले बनाए पनि बन्यो भने त्यसको लाभ पाउने तपाईँ हामीले नै हो होइन?
नागरिकले नै पाउने हो, मुलुकले नै पाउने हो। मुलुकका धेरै कुराहरू गर्न छन्। विगतदेखिका चिन्ता लाग्ने कुरा के हो भनेदेखि मुलुकका पूर्वाधारका कुराहरू, जसले आफ्नो राष्ट्रियता बलियो बनाउँछ, ती कुराहरूको संरचनागत कुरालाई यसो दृष्टि पुर्याउनु खोज्दाखेरि त कति पीडा हुन्छ, त्यो ठाउँमा पनि छ नि त मुलुक। त्यस कारणले गर्दाखेरि
पूर्वाधारको त कस्तो हालत रहेछ भने अस्ति निर्माण व्यवसायी सङ्घका पदाधिकारीहरूले सरकारको नेतृत्वलाई भेटेर अबदेखि हामी घुस दिएर ठेक्का लिँदैनौँ भन्नुभएछ।
हजुर
भनेको हिजोको दिनमा त घुस नदिकन ठेक्कै नपाइने हालत रहेछ।
हजुर त्यस्तो छ। त्यस कारणले गर्दाखेरि धेरैवटा छ, जस्तो यस्तो यो संविधान त विधिवत रूपमा बनाइएका ऐन नियममा लुप पोइन्टहरू छन्, ती लुप पोइन्टहरूको पनि हामीले उचित करेक्सन गर्दै जानुको हामीसँग विकल्प छैन।